안녕하세요, नमस्कार। सर्वप्रथम त हाम्रो युट्युब च्यानल हेरेर अध्ययन गर्नुहुने सम्पूर्ण विद्यार्थी साथीहरूलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। आजको क्लासमा हामी 관계있는 것을 고르십시오 क्वेसन ब्याङ्क सल्युसन गर्नेछौँ। यो क्वेसन्सहरू चाहिँ एक्जामको लागि एकदमै महत्त्वपूर्ण छ, त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेरेर अध्ययन गरिदिनु होला है त विद्यार्थी साथीहरू भन्न चाहन्छु। र आजको क्लासले एक्जामको तयारी गर्नुहुने सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ हेल्प पुर्याउने छ भन्ने आशा गर्दै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहुने सम्पूर्ण विद्यार्थी साथीहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजसम्म पनि यस हाम्रो च्यानललाई सब्सक्राइब गर्न भुल्नु भएको छ भने चाहिँ प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। र हाम्रो भिडियोहरूमा केही कमी कमजोरी भेटाउनु भयो भने प्लिज कमेन्ट बक्समा राखिदिनु होला। आउने दिनहरूमा हामी त्यसलाई सुधार्दै लानेछौँ है त। यति भन्दै आजको क्लास अगाडि बढाउन चाहन्छु। 139번 문제 यसमा हेरौँ योङजप है त। यो चाहिँ वेल्डिङ, योङजप वेल्डिङ। अब हामीले योसँग सम्बन्धित अप्सन हामीले चाहिँ चुज गर्नुपर्ने हुन्छ है त। सम्बन्ध भएको कुरा चाहिँ 1번 अप्सन नम्बर 1 माङ्छी हतौडा, 2번 छलगुन यो चाहिँ फलामको रड, साम्बन थोप यो चाहिँ आरा, यो चाहिँ हाते आरा है त। छङ्गी थोप पनि हुन्छ, थोप यो थोप मात्रै भने चाहिँ यो हाते आरा र छङ्गी थोप भएको छ भने त्यो चाहिँ इलेक्ट्रिक आरा है त। अर्को छ साबन छङ, यो चाहिँ छिनो, छिनो है त, यो चाहिँ छङ। अब हामीले योङजपसँग सम्बन्धित अप्सन चाहिँ हामीले छान्नुपर्ने हुन्छ है त। माङ्छी, माङ्छी सम्बन्धित छैन है त। अनि छलगुन फलामको रड, हामी चाहिँ वेल्डिङ गर्दा के युज गर्छौँ, फलामको रड होइन त। त्यसैले छङदाबुन E1 हुन्छ है त। यो चाहिँ छलगुन चाहिँ योङजपसँग चाहिँ सम्बन्ध राख्छ है त। त्यसैले गर्दा उत्तर 2 नम्बर। 3 नम्बरमा छ थोप, यो मिल्दैन, यो छङ पनि योङजपसँग सम्बन्धित छैन, थोप पनि र माङ्सी पनि सम्बन्धित छैन है त। छलगुन चाहिँ फलामको रड चाहिँ योङजपसँग सम्बन्धित भएकोले छङदाबुन E1 है त। अब सासिप मुन्जे यसमा दिएको छ पुण्यो थेङ्कु। यो थेङ्कु चाहिँ इङ्ग्लिस शब्द हो। थेङ्कु भनेको चाहिँ ट्याङ्क भनेको है त, ट्याङ्की भनेको ट्याङ्क। अब यो पुण्यो भनेको चाहिँ मलमूत्र है त, अथवा विसर्जन गरिएको पशुपालनबाट निस्किएको उसको फोहोरमैला अथवा मलमूत्र भनेर बुझौँ हामीले है त, पुण्य। अब योसँग सम्बन्धित चाहिँ अब हामीले हेर्नुपर्ने हुन्छ है त। अप्सन नम्बर कतिसँग मिल्न सम्बन्धित छ यो पुण्य thank you. अब 1 अप्सन छेजो अप, यो चाहिँ उत्पादन क्षेत्र भनेको छ। 2 खन्सल अप, यो चाहिँ निर्माण क्षेत्र भनेर भनेको छ है त, खन्सल अप। साम्बन सर्भिस अप, यो चाहिँ सेवा क्षेत्र। साबन छुक्सान अप, यो चाहिँ पशुपालन क्षेत्र भनेको छ है त। अब यो पुण्य छेजो अपमा हुँदैन, यो निर्माणमा पनि हुँदैन, यो सेवा क्षेत्रमा पनि हुँदैन। कुनसँग सम्बन्धित छ भन्दाखेरि यो चुक्सानप है, पशुपालनमा चाहिँ पशुपालनबाट निस्केको मलमूत्रको ट्याङ्क भनेको छ है त। त्यसैले चुक्सानपसँग सम्बन्धित छ। त्यसैले छङदाबुन साबुन इम्निता है त। अब हामी हेरौँ फेक्सासिप इल्बन मुन्जे, यसमा दिएको छ छाङ्गो ख्वाल्ली। यो छाङ्गो भनेको छ नि, यो छाङ्गो यो चाहिँ गोदाम है त। अनि ख्वाल्ली भनेको चाहिँ रेखदेख अथवा व्यवस्थापन भनेर बुझ्नु हामीले है। छाङ्गो भनेको के, गोदाम, र ख्वाल्ली भनेको रेखदेख अथवा व्यवस्थापन। अब यो चाहिँ अप्सन नम्बर कतिसँग सम्बन्धित छ, अब हामीले अप्सन छान्नतर्फ लागौँ हामी। 1 अप्सन नम्बर 1 छुल्को हादा, यो चाहिँ सामान पठाउनु अथवा सामान बाहिर पठाउनु है त। गोदामबाट कता पठाउनु, बाहिर, सामान चाहिँ गोदामबाट बाहिर पठाउनु। त्योभन्दा अगाडि चाहिँ हामीले के गरेको हुन्छ, यो गोदाममा चाहिँ हामीले स्टोर गरेर राखेको हुन्छ है त यो सामानलाई। अनि छुल्को हादा भनेको चाहिँ यो गोदामबाट चाहिँ सामान निकालेर बाहिर पठाउनु है त। 2 यसमा छ सेङसान हादा चाहिँ उत्पादन गर्नु है त। साम्बन प्रवेश गर्नु, साबन फोजाङ हादा प्याकिङ गर्नु है त। अब छाङ्गो ख्वाल्लीसँग सम्बन्धित भनेको चाहिँ छुल्को आधा हुन्छ है त। 정답은 1번입니다।
142번 문제 포장 작업, यो चाहिँ प्याकिङको काम भनेको है त। फोजाङ छागप भनेको चाहिँ प्याकिङको काम। अब योसँग सम्बन्धित अब हामीले अप्सन हेर्नुपर्ने हुन्छ है त। अप्सन नम्बर 1 1번 초대 निमन्त्रणा, 2번 수칙 यो चाहिँ नियम, 3번 운동 व्यायाम, 4번 펜댕기 यो चाहिँ बेन्डिङ मेसिन है त। बेन्डिङ मेसिन भनेपछि बेन्डिङ गर्ने मेसिन है त। फेन्देङ्गी भनेको चाहिँ यसले चाहिँ बाँध्ने काम गर्छ है त। सामानहरू प्याकिङ गरेको सामान चाहिँ बाँध्ने काम गर्छ। त्यसैले चाहिँ फोजाङ छाकप चाहिँ यो फेन्देङ्गीसँग रिलेटेड भयो है त। यो फेन्देङ्गीले चाहिँ जस्तै यो हाम्रो सामान भयो है, अनि यो बेन्डिङ मेसिनले चाहिँ यसरी सामान प्याक गरेको सामान चाहिँ बाँध्ने काम गर्छ। त्यसैले गर्दा चाहिँ 정답은 4번 भयो है त। 143번 문제 조리법, हामी यसलाई योरिबप पनि भन्न सक्छौँ होइन, पकाउने तरिका भनेको है त। अब योसँग सम्बन्धित अब हामीले अप्सन हेर्नुपर्ने हुन्छ। अप्सन नम्बर 1 1번मा छ खोरुदा छान्नु, 2번 튀기다 तार्नु, 3번 नानुदा चाहिँ बाँड्नु, 4번 팔리다 यो चाहिँ बेच्नु है त, अथवा बेचिनु बेच्नु, फालिदा फाल्दाबाट फालिदा बेचिनु। अब छोरी पप भनेको पकाउने विधि, योसँग सम्बन्धित के हुन्छ? अप्सन नम्बर 2 है त, 정답은 2번 튀기다 यो चाहिँ तार्नु, कुनै पनि खानेकुराहरू तार्नु भनेको चाहिँ केसँग पकाउनुसँग सम्बन्धित रह्यो है त। त्यसैले 정답은 2번입니다. 144번 문제 यसमा दिएको छ येनुङ प्रोग्राम। यो येनुङ भनेको चाहिँ मनोरञ्जन, यो प्रोग्राम भनेको चाहिँ इङ्ग्लिस शब्द है त, प्रोग्रामबाट प्रोग्राम भएको है त, मनोरञ्जन कार्यक्रम भनेको छ। अब योसँग सम्बन्धित हामीले अप्सन हेर्नुपर्ने हुन्छ है त। अप्सन नम्बर 1 मा छ 1번 한류, यो चाहिँ कोरियन लहर है त। 2번 팔달, यो चाहिँ विकास, यसको अर्थ हुन्छ। 3번 취미, यसको अर्थ चाहिँ रुचि भन्ने हुन्छ है त। 4번 소식, यसको अर्थ चाहिँ खबर भन्ने हुन्छ है त। अब हेरौँ यो मनोरञ्जन कार्यक्रमसँग सम्बन्धित चाहिँ के कुन चाहिँ सम्बन्धित छ भन्दाखेरि अप्सन नम्बर 1 हाल्यु है त, यो कोरियन लहर चाहिँ यो येनुङ प्रोग्रामसँग रिलेटेड छ। त्यसैले 정답은 1번입니다 है त। 145번 문제 यसमा दिएको छ छुग 형태। यो छुग भनेको चाहिँ आवास भनेको है, छुग भनेको आवास, 형태 भनेको चाहिँ प्रकार भनेको आवासको प्रकार। अब योसँग सम्बन्धित चाहिँ अप्सन नम्बर कतिसँग मिल्छ, अब हामी अप्सन हेर्छौँ है त। आवासको प्रकार है त यो चाहिँ। अब अप्सन नम्बर 1 1번 खोङवाङजी, यो चाहिँ पर्यटकीय क्षेत्र। 2번 ओफिसुथेल, अफिसटेल भनेको यो चाहिँ। 3번 सुदोगन भनेको छ है त, यो चाहिँ महानगर अथवा राजधानी भनेको है त। महानगरीय क्षेत्र अथवा राजधानी क्षेत्र भनौँ होइन, जसरी बुझे पनि हुन्छ हामीले। अब 4번 खनमुल खुजो, यो खनमुल भनेको चाहिँ भवनको संरचना, खुजो भनेको संरचना, खनमुल भवन। अब छुग ह्यङते भनेपछि आवासको प्रकारमा चाहिँ कुनसँग सम्बन्धित छ भन्दाखेरि 4번 है, खनमुल खुजो भवनको संरचना अथवा भवनको संरचना र आवासको प्रकार भनेको चाहिँ सम्बन्धित छ। त्यसैले 정답은 4번입니다. 146번 문제 중장비 दिएको छ यसमा चाहिँ 중장비, यो चाहिँ हेभी इक्विपमेन्ट भनौँ है त यसलाई, अथवा भारी उपकरण भनेर भनौँ। अब हामी यो 중장비 यो चाहिँ भारी उपकरण अथवा हेभी इक्विपमेन्ट चाहिँ कुनसँग सम्बन्धित छ, अप्सन नम्बर अब हामी छान्नतर्फ लागौँ है त। 1번 सुखोङ्गु, यो हाते औजार, यो त हेभी इक्विपमेन्ट हुने भएन। अनि अर्को छ 2번 option number 2 पोहोगु, यो चाहिँ सुरक्षात्मक सामग्री अथवा सुरक्षात्मक गियर है त। 3번 हेन्दुखा यो चाहिँ हाते ठेला। साबुन खुल्चाकी यो चाहिँ एक्सकाभेटर है त, एक्सकाभेटर। अब हामीले चारवटै अप्सन हेर्दाखेरि छुङजाम्बी चाहिँ यो साबुनसँग सम्बन्धित छ है त, 정답은 사번입니다। खुल्चाकी है त एक्सकाभेटरसँग सम्बन्धित छ है त। छुङजाम्बी ह्याप्पी इक्विपमेन्ट भनेको चाहिँ। 147번 문제 यसमा दिएको छ ख्यउल, ख्यउल यो चाहिँ हिउँद ऋतु है त। ख्यउल, ख्यउल भने चाहिँ हिउँद ऋतु त तपाईँहरू हामी सबैलाई थाहा भएकै कुरा हो होइन। अब यो हिउँद ऋतुसँग चाहिँ अप्सन नम्बर कति चाहिँ सम्बन्धित छ, अब हामी अप्सन हेर्छौँ। 1번 वाङ्सा, यो वाङ्सा भनेको चाहिँ पहेँलो धुलो भनेको है त, पहेँलो धुलो। अनि 2번 थोङजाङगुन, यो थोङजाङगुन भनेको चाहिँ जाडोको अवस्था अथवा जाडोको कठोरता भनेर बुझौँ हामीले होइन, जाडोको कठोरता, जाडोमा चाहिँ अथवा जाडोको कठिनाइ भनेर पनि बुझ्दा हुन्छ है त हामीले। साम्बन मुथवे, यो चाहिँ मुथवे भनेको चाहिँ ज्यादै गर्मी अथवा एकदमै गर्मी भन्ने। साबुन थानफोङनोरी, यो थानफोङनोरी चाहिँ शरद ऋतुको बेलामा खाउलको बेलामा चाहिँ के गर्छ, वन जङ्गलको रुखको पातहरू चाहिँ पहेँलो रातो भएर चाहिँ झर्छ होइन, त्यो झरेको पातहरूसँग खेल्नु भनेको है त थानफोङनोरी भनेको चाहिँ यो चाहिँ शरदको पातहरूसँग खेल्नु। अब हेरौँ यो हिउँदो ऋतु चाहिँ कुनसँग सम्बन्धित छ भन्दा अप्सन नम्बर 2 정답은 2번입니다 है त। थोङजाङगुन यो चाहिँ जाडोको कठिनता भनेको है त, अथवा जाडोको कठिनाइ भनेर बुझौँ हामीले है। 148번 문제 यसमा दिएको छ सेताक्सिल, सेताक्सिल भनेर त हामी सबैलाई थाहा छ होइन, लन्ड्री कपडा धुने ठाउँ होइन। अब यो चाहिँ अप्सन नम्बर कतिसँग सम्बन्धित छ, अब हामी अप्सनहरूतर्फ लागौँ है त। अप्सन नम्बर 1 1번 운동 व्यायाम, 2번 빨래, यो चाहिँ पाल्ले भनेको चाहिँ कपडा धुनु। 3번 초식, यो चाहिँ बिहानको खाना अथवा खाजा है त, 초식। 4번 샤워, यो चाहिँ नुहाउनु, यसलाई चाहिँ मोकयोक पनि भन्न सकिन्छ है त। यसको फिसुतानमा मोकयोक, सिमिलरमा चाहिँ मोकयोक पनि हुन्छ है त। अब 초식 बिहानको खाना अथवा खाजा, पाल्ले कपडा धुनु, उन्दोङ व्यायाम गर्नु। अब लुगा धुने ठाउँ भनेपछि केसँग सम्बन्धित हुन्छ? अप्सन नम्बर 2 पाल्लेसँग सम्बन्धित छ है त। 정답은 2번입니다। 149번 문제 यसमा दिएको छ इल्गी येबो, यो चाहिँ मौसम पूर्वानुमान है त, मौसम पूर्वानुमान। अब यो चाहिँ अप्सन नम्बर कतिसँग सम्बन्धित छ हामी हेर्छौँ। अप्सन नम्बर 1 1번 131, यो चाहिँ मौसम सम्बन्धी जानकारी लिनका लागि चाहिँ 131मा फोन गर्दा हुन्छ है त। अनि 2번 114, यसमा चाहिँ हामीले फोन नम्बरहरूको जानकारी लिनु पर्यो भने 114मा हामीले चाहिँ के गर्नु, कन्ट्याक्ट गर्न सक्छौँ है त। कुनै पनि ठाउँको अथवा कुनै पनि एरियाको फोन नम्बरहरू जान्न चाहेमा अथवा थाहा पाउन चाहेमा चाहिँ, थाहा पाउन मन लागेमा हामीले 114मा फोन गर्न सक्छौँ है त। 3번 119, यो चाहिँ आकस्मिक अवस्था अथवा आगलागीहरू, आकस्मिक बिरामीहरू भएको बेलामा हामीले केमा गर्ने, 119 है त, यसमा फोन गर्ने। 4번 112, यो 112मा चाहिँ हामीले अपराध रिपोर्टहरू गर्दाखेरि हामीले चाहिँ 112मा फोन गर्न सक्छौँ। अब इल्गिएबो भनेको मौसम पूर्वानुमान है त। अब यसको बारेमा जान्नु पर्यो हामीले कतिमा फोन गर्नु पर्यो, 정답은 1번입니다 है त। 131मा चाहिँ हामीले फोन गरेर मौसम सम्बन्धी जानकारी लिन सकिन्छ है त। 150 문제입니다। यसमा दिएको छ अब खिगे भनेको मेसिन, छादोङछा यो चाहिँ गाडी भनेको, यो फरुत भनेको चाहिँ आफ्नो बानी, यसलाई हामी सुप्वान पनि भन्न सक्छौँ है त। सिमिलरमा फरुतको सुप्वान पनि हुन्छ है त। अब हामी हेरौँ यो तिनवटा कुरा चाहिँ अप्सन नम्बर कतिसँग सम्बन्धित छ। अप्सन नम्बर 1 ओरुदा, ओरुदाको अर्थ चाहिँ बढ्नु, इन्क्रिज हुनु भन्छ है। नोरानादा पनि हुन्छ यसको सिमिलर ओरुदा।
यी वनमा छ खोचिदा, यो चाहिँ ठिक गर्नु भन्ने है त, अथवा मर्मत गर्नु, बनाउनु, ठिक गर्नु भन्ने यसको अर्थ हामीले बुझिराखौँ है। साम्बनमा छ मौदा, मौदा चाहिँ जम्मा गर्नु अथवा सङ्कलन गर्नु भनेर बुझौँ यसको अर्थ। साबन मान्दुल्दा, यो चाहिँ बनाउनु, मान्दुल्दालाई चाहिँ हामी छेजाकादा पनि भन्न सक्छौँ है त, मान्दुल्दालाई। अब हामीहरू यो तिनवटा कुरा चाहिँ कुनसँग सम्बन्धित छ भन्दा सबै कुरा सम्बन्धित हुनु पऱ्यो। खिगे पनि अनि छादोङछा पनि यो फरुत पनि यो एउटा कुरासँग सम्बन्धित हुनुपर्छ है त। यो सबै चाहिँ अप्सन नम्बर 2 सँग सम्बन्धित छ त। छङदाबुन इबन इम्निदा खोचिदा, जस्तै खिगेरुल खोचिदा के गर्नु, मेसिन चाहिँ मर्मत गर्नु अथवा बनाउनु। छादोङछारू खोचिदा गाडीहरू बनाउनु। फरुसुल खोचिदा भन्नु भने के हुन्छ, बानी सुधार्नु है त, बानी सुधार्नु, गाडीहरू बनाउनु, मेसिन बनाउनु। त्यसैले छङदाबुन इबन इम्निदा है त। फेक ओसिप इलबन मुन्जे यसमा दिएको छ युजकजी, यो चाहिँ ऐतिहासिक क्षेत्र भनेको है युजकजी। अब हामीहरू यो ऐतिहासिक क्षेत्र भनेको चाहिँ यस चाहिँ कुनसँग सम्बन्धित छ, अप्सन नम्बर 1 मा छ इलबनमा थेजप। थेजपको चाहिँ अर्थ हस्पिटालिटी अथवा यो चाहिँ ट्रिट भन्ने पनि अर्थ हुन्छ यसको है त। इबन मुनहाजे, यो चाहिँ सांस्कृतिक सम्पदा अथवा सांस्कृतिक सम्पत्ति भनेर बुझौँ होइन, हामीले यसलाई सांस्कृतिक सम्पदा भनेर बुझौँ है। अनि साम्बन सुतोक्वन, सुतोक्वन चाहिँ सुदो भनेको के हो, राजधानी हो होइन, राजधानी। अब राजधानी क्षेत्र भनेर बुझ्दा पनि भयो अथवा महानगरीय क्षेत्र भनेर बुझ्दा पनि भयो सुतोक्वनलाई। साबन ख्योतोङबप, यो चाहिँ ट्राफिक नियम कानुन भनेको है त। ख्योतोङबप चाहिँ ट्राफिक नियम कानुन है त। अब यो युजक्षी चाहिँ कुनसँग सम्बन्धित छ भन्दा अप्सन नम्बर 2 छङदाबुन इबन है त, मुनहाजेसँग चाहिँ सम्बन्धित छ यो, किनभने यो ऐतिहासिक क्षेत्र चाहिँ के हुन्छ भन्दाखेरि यो सांस्कृतिक सम्पदाहरू हुन्छ नि, त्यो चाहिँ ऐतिहासिक क्षेत्रसँग सम्बन्धित छ है त। त्यसैले 정답은 2번। 151번 문제 यो मात दिएको छ, मात भनेको चाहिँ स्वाद है त, टेस्ट भनेको। अब चाहिँ हेरौँ यो मातसँग सम्बन्धित अप्सन कति नम्बर मिल्न जान्छ। अप्सन नम्बर 1 फिदा, यो चाहिँ ग्लो अथवा फिदा चाहिँ फुल्नु भनेको है त, फुलहरू फुल्नुलाई फिदा भनेर भन्छ है त। अनि इभन सेङसु, यो चाहिँ सेङसु चाहिँ यसको अर्थ यो बोतलको पानी भन्ने हुन्छ है त, हामीले चाहिँ मिनरल वाटर भनेर बुझौँ यसको अर्थ है त, सेङसु। साम्बन सिधा, सिधा चाहिँ यसको यो चाहिँ टेस्ट सम्बन्धी छ है त, सिधा भनेको चाहिँ अमिलो भनेको, सावर अमिलो है त, सिधा। अनि साबुनमा छ सादा, सादा चाहिँ किन्नु भइहाल्यो है। अब मातसँग सम्बन्धित हामीले अप्सन हेर्दाखेरि मिल्ने चाहिँ साम्बन देखियो है त, 정답은 3번입니다। मात भनेपछि स्वाद हो होइन, स्वाद पनि यहाँ के छ, अमिलो स्वाद, सिधा भनेको अमिलो। 153번 문제 처방전 है त, यो चाहिँ डक्टरको प्रेस्क्रिप्सन भन्छ नि, डक्टरको रिपोर्ट अथवा प्रेस्क्रिप्सन भनौँ है यसलाई। अब यो चाहिँ कुनसँग सम्बन्धित छ? अब हामीहरू अप्सन नम्बर 1 छ सायोङबप, यो चाहिँ प्रयोग गर्ने तरिका भनेको छ। इभन फोक्योङबप, यो चाहिँ औषधि लिने तरिका अथवा औषधि खाने तरिका भनेको है त। अब साम्बनमा छ छोरीबप, यो पकाउने तरिका। साबन सुरीबप, यो चाहिँ मर्मत गर्ने तरिका। अब छबाङजनमा चाहिँ हामीलाई डक्टरले के लेखिदिएको हुन्छ, औषधि खाने तरिकाहरू लेखिदिएको हुन्छ नि त होइन। त्यही भएर 정답은 2번입니다 है त। फोक्योङबप यो चाहिँ औषधि लिने तरिका है त, यो चाहिँ छबाङजनसँग सम्बन्धित छ है त। त्यसैले 정답은 2번 भयो। 154번 문제 한복, 한복 भनेको चाहिँ कोरियाको ट्रेडिसनल कपडा हो। यो त हामीले पढिराखेको कुरा होइन, क्वेसन सजिलो छ। आजको क्लासमा हामीले अलिक इजी इजी नै हामीले सजिलै क्वेसन्सहरू चाहिँ आज सोल्युसन गर्दैछौँ है त, त्यस्तो गाह्रो छैन। तर एक्जाममा पनि त्यस्तो धेरै गाह्रो सोध्छ भन्ने चाहिँ हुँदैन होइन। यो 관계있는 단어 त्यस्तो गाह्रो सोध्दैन, यस्तै यस्तै टाइपकै सोध्छ है त। त्यसैले धेरै अतालिनु हुँदैन, ध्यान दिएर एक्जाम दिनु होला है त। तयारी गर्ने विद्यार्थी सम्पूर्ण विद्यार्थी साथीहरूले चाहिँ अब यो हानबोकसँग चाहिँ सम्बन्धित कुरा अब हामीले छान्नुपर्ने हुन्छ है त। अप्सन नम्बर 1 1 हानोक। यो हानोकको बारेमा तपाईँहरूले पढ्नु पनि भएको होला होइन, किताबमा चाहिँ छैन तर पहिलाको एक्जामहरूमा धेरै सोधिएको थियो त हानोकबाट। यो चाहिँ कोरियाको ट्रेडिसनल घर भन्छ होइन, पुरानो घर, परम्परागत घर। इभन नेबोक, यो चाहिँ भित्री वस्त्र भन्छ है त, भित्री लाउने कपडा, भित्री कपडा भनौँ होइन। साम्बन छगोरी, यो छगोरी भनेको चाहिँ यो हानबोककै एउटा पिस हो है त। हानबोकको चाहिँ कस्तो हुन्छ, यो माथि हुन्छ, माथि एउटा तल एउटा गरेर हुन्छ है त। माथिको यो चाहिँ कम्मरदेखि उँधो लाउने कपडा भनौँ होइन। छगोरी भनेको चाहिँ छिमा भनेको जस्तै महिलाहरूले लाउने छिमा छगोरी भन्छ होइन। छिमा चाहिँ माथिको भयो अनि तलबाट लाउने चाहिँ के हो, छगोरी भन्छ है त। त्यसलाई चाहिँ छगोरी भनेको चाहिँ त्यो हो, महिला पुरुषको त्यही हो छगोरी भनेको। यसको अर्थ हामीले कम्मरदेखि उँधो लगाउने प्यान्ट जस्तो बुझौँ न होइन, कम्मरदेखि उँधो लगाउने कपडा भनेर बुझौँ है त। साबन सिनबालकुन, यो चाहिँ यो जुत्ताको लेस भनेको है त। अब हानबोकसँग सम्बन्धित त साम्बन भइहाल्छ नि सिधै होइन। 정답은 3번입니다. 저고리. 155번 문제. फोरी, फोरी यो किताबमै छ है त। फोरी पनि यो चाहिँ जौँ भनेकै जौँ, गाउँ होइन जौँ, फोरी जौँ। अब योसँग सम्बन्धित हामीले अप्सन हेर्नुपर्ने छ। अप्सन नम्बर 1 इलबनमा छ खोक्सिक, यो चाहिँ अन्न बाली अथवा अन्न भनेर बुझौँ यसको अर्थ। इबन याछे, यो चाहिँ सागसब्जी। साम्बन ख्वाइल फलफुल। साबन खोगी भनेको यो मासु भइहाल्यो होइन। अब फोरी भनेको चाहिँ अन्न बालीसँग सम्बन्धित हुन्छ होइन, अन्नसँग, त्यसैले 정답은 1번입니다 है त। खोक्सिकसँग चाहिँ फोरीको सम्बन्ध देखियो है त। अब 156번 문제, यसमा दिएको छ ख्योथोङ, ख्योथोङ चाहिँ यातायात भनेको है त, सवारी साधन अथवा यातायात ख्योथोङ। योसँग सम्बन्धित अब हामीले हेर्नुपर्छ अप्सन नम्बर 1 साङ्छ, यो चाहिँ चोटपटक अथवा घाउ। इबन 환불, 환불 चाहिँ फिर्ता है त, फिर्ता गर्नु भनेको 환불। साम्बन वानसुङ, यो चाहिँ परिवर्तन गर्नु, ट्रान्सफर गर्नु है वानसुङ। साबन फलगुम, यो चाहिँ जरिवाना, फलगुम अनि अर्को ख्वातेरो पनि भन्छ है त जरिवानालाई, फलगुम ख्वातेरो सिमिलरमा आयो भने है त, फलगुमको ख्वातेरो हुन्छ है त सिमिलर मिनिङमा आयो भने। वानसुङ भनेको ट्रान्सफर गर्नु अथवा परिवर्तन गर्नु भन्ने है त। यो खेतोङसँग कसरी सम्बन्धित भयो भन्दाखेरि हामी एउटा गाडी चढेर फेरि अर्को गाडीमा के गर्छौँ, परिवर्तन गर्छौँ नि त। त्यसैले गर्दा 정답은 3번입니다 है त, वानसुङसँग सम्बन्धित छ। अब हामी हेरौँ 157번 문제, यसमा दिएको छ सोफोरुल छेदा, सोफोरुल छेदा, यो छेदा भनेको चाहिँ जोख्नु भनेको है, त्यसको वेट जोख्नु, सोफो भनेको पार्सल है त, पार्सललाई जोख्नु भनेको। अब योसँग सम्बन्धित हामीले अप्सन हेर्छौँ। अप्सन नम्बर 1 1번 छेग्वाजम, यो छेग्वाजम छ नि, यो छेग्वाजम चाहिँ पाङछिप भनेर बुझ्दा पनि हुन्छ है तपाईँहरूले, पाङछिप अथवा बेकरी भनेर बुझ्छ होइन। छेक्वाजमलाई चाहिँ पाङछिप भनेर हामीले बुझ्छौँ। यसको सिमिलर पछि सोध्यो भने एक्जाममा छेक्वाजम आएर यसको फिसुदान थाना सोध्यो भने चाहिँ तपाईँले पाङछिप आयो भने चाहिँ पाङछिपमा लाउँदा हुन्छ है त, पाङछिप भनेको। र यो चाहिँ एउटै हो त बेकरी। इबन मुनगुजम, यो त स्टेसनरी भइहाल्यो है त। साम्बन फाङसोगु, साम्बन फाङसोङगुक, यो फाङसोङगुक चाहिँ प्रसारण केन्द्र भनेको है त। फेक ओसिप छिलबन मुन्जे सोफोरुल छेदा, यो छेदा चाहिँ त्यसको वेट जोख्नु भनेकै छेदाको। सफो भनेको पार्सल भइहाल्यो, पार्सलको वेट जोख्नु। अब यो चाहिँ अप्सन नम्बर कतिसँग सम्बन्धित छ अब हामी हेर्छौँ। अप्सन नम्बर 1 छेग्वाजम। छेग्वाजम चाहिँ पाङछिप भनेर बुझौँ है त। यसको सिमिलर चाहिँ पाङछिप पनि हुन्छ अथवा यसलाई बेकरी भनेर बुझौँ है त। बेकरी पाङछिप। एक्जाममा तपाईँहरूलाई फिसो तानमालमा सोध्यो भने चाहिँ छेक्वाजमको पाङछिप है त। इबन मुनगुजम यो त स्टेसनरी भइहाल्यो। साम्बन फाङसङगुक यसको अर्थ चाहिँ प्रसारण केन्द्र भन्ने हुन्छ। साबन उच्छेगुक यो हुलाक भइहाल्यो है त। यो त सबैलाई थाहा भएको कुरा। अब यो सोफो पार्सलहरू पठाउने जोख्ने भनेको कहाँ हो? उच्छेगुक हो नि त होइन। त्यसैले साबनसँग चाहिँ सम्बन्धित भयो त। छङदाबुन साबन है त, उच्छेगुक। अब हामी फेक ओसी फाल्बन मुन्जी हेरौँ है त। यो चाहिँ आजको हाम्रो क्लासको माझीमा क्वेसन पनि हो है त। यसमा दिएको छ सग्गा थान्सिनिल, यो बुद्ध जयन्ती। अब यो बुद्ध जयन्तीसँग कुन सम्बन्धित छ अब हामी हेर्छौँ। अप्सन नम्बर 1 फुल्क्यो बौद्ध धर्म, इबन खिदोक्यो यो क्रिस्चियन धर्म, साम्बन छन्चुक्यो यो चाहिँ क्रिस्चियन क्याथोलिक है त, क्रिस्चियन क्याथोलिक धर्म, सावन इस्लाम क्यो इस्लाम धर्म। अब सग्गा थान्सिनिलसँग त फुल्क्यो सम्बन्धित भयो त बौद्ध धर्म। यसरी 정답은 1번입니다। बाँकी रहेको क्वेसन्सहरू चाहिँ अब हामी अर्को क्लासमा गर्नेछौँ है त। यति भन्दै त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। 감사합니다।